हजुरले
अनि त्यो माइलो
हजुर बा।
हजुर बा,
भाइ भयो, बहिनी खै त
हजुरबा भन्नु पर्यो अन्त।
हजुर।
बाबु?
कतिको जान्नुभयो रामकृष्ण बालाई?
माइजू खै त यता
जति पनि जाने भए,
माइजू भेटी दिन जानुभयो बा
जति पनि जान्नुभयो।
ए कहिले?
बिहा
ए सोध्ने ठाउँ त यहाँ हुँदैछ नि त्यसो भए सबभन्दा बढी।
है त, पुरै भिडियो गर है त।
जति पनि जाने भए।
रामकृष्ण बा बितेको कति सालतिर होला सम्झिनुहुन्छ?
सालभर यहाँ भोलि हजुरआमा बितेको 23 सालमा हो।
हजुर,
हजुरबाको ख्याल राखिने।
हजुरआमा दुईटी भए अन्त। हाम्री यताकी गौरी उताकी कौशिला।
दुईटी दिदीबहिनी कौशिला दिदीबहिनी हुन् के,
बाबु।
ए
घरका पनि दिदीबहिनी, माइतका पनि दिदीबहिनी।
हो हो हो, नेपालीहरू। अनि त्यसमा जानिनेहरू जो रामकृष्ण हजुरबासित जानिनेहरू जो खेल्नुभयो।
हजुरबासित हरिमचौर जाने, हरिमचौरबाट कोखी आउने, बेसरी जाने हिँड्ने जाने। हजुरबाका जुत्ता लाउने, हजुरबाको आसकोट लाउने गरेको भए।
ए त्यही त मैले
हजुरबा कान्छा मामासित बस्नुभयो के अरे, अरू मामाहरू छुट्टा छुट्टै बनाइदिनु भयो।
हजुर।
आफू यो मेरो मेरालेखी बालक हो, म यसैसित बस्छु भनेर।
प्रधान बा।
ए कान्छा प्रधान बासित, कान्छा हजुरबा प्रधान बा हुनुभयो, उहाँसित हो रामकृष्ण बा बसेको?
उहाँसित हो,
ए
उहाँसित हो।
ए अनि घर त्यो जुन हजुर कति वर्ष भयो हजुर हर्मीचौर नगएको?
8-9 वर्ष भयो कि।
ए धेरै भयो रहेछ। प्रधान बाको वल्लो बारीमा हो रामकृष्ण बाको पुरानो घर भएको?
त्यो अहिले पुरानो घर छ नि, त्यही घर हो।
हजुर, माइलो बाको तल्तिर तल्लो बारीमा
जुनमा पुरुषोत्तम बसेको छ नि अहिले, पोस्टमा कान्त क्या, त्यही घर हो।
पोस्टमा त। ए त्यही रामकृष्ण बाको पुरानो घरै त्यही हो।
हजुरबाले भात खाने त्यही घर हो, त्यही हो,
ए
त्यही हो।
भनेपछि त्यो उहाँ जो बसेकै घर अझै रहेछ। म त वल्लो बारीमा भएर भत्कियो कसो कसो भन्ने बुझिया रहेछु कि मैले।
अझै छ। बस्ने कुरो मिलान भएर।
ए।